Good morning. Tilottama राइडर्सको टोलीहरू आज कहाँ जाँदैछ भन्दा सिद्ध बाबा। अब आज शनिबारको दिन धार्मिक यात्रा गर्ने भन्ने उद्देश्यका साथ आज हामी सिद्ध बाबा मन्दिर जानेछौँ। अलि यताबाट बाटोको ताजा हावा र हरियाली वातावरणले हाम्रो साइकल राइडलाई स्वागत गरिरहेको छ।
हावा चलेर यहाँ उल्टो प्रेसर दिइरहेछ।
सडकमा घुम्ती र रमाइलो दृश्यले यात्रालाई थप रोमाञ्चक बनाइरहेको छ हाम्रो राइडलाई। साथीभाइ दाजुभाइहरूसितको हाँसो साइकलको पेडलको यात्राले अझ यादगार बनाइराखेको छ। हामी सँगसँगै सूर्यको किरण र बाटोको दृश्यले हाम्रो सवारलाई स्वागत गरे जस्तो फिल भइरहेको छ। अब हामी करिब तिनकुने चोक पुगिसकेका छौँ। यात्राको क्रममा हामीलाई थकाइभन्दा बढी अझ उत्साह थपिएको छ। हामी सिद्ध बाबाको शान्त वातावरणलाई मनलाई शुद्ध पार्न आजको यात्रा हाम्रो सिद्ध बाबा हुनेछ। साइकलको यात्रा गर्दा हामीलाई थकाइ त लाग्छ, तर गन्तव्यमा पुगिसकेपछि थप नयाँ ऊर्जा हामीलाई प्राप्त हुन्छ। हामी त्यो ऊर्जा पक्कै पनि सिद्ध बाबा पुगेपछि प्राप्त गर्नेछौँ। हाट बजार लाग्ने ठाउँको सटरहरू होइन। तपाईँ कति बजे हिँड्नुभएको र? मर्निङ। तपाईँ यहाँ 3 बजे नै हिँड्नुभयो क्या? 4 बजे?
भुतखोला पुगेर आएको त धेरै टाढा त होइन।
कहाँ?
भुतखोला।
ए भुतखोला एक्लै?
दुईजना अर्को साइकल पङ्चर भएर गाडीमा हालेर पठाइदिएँ।
खै त अर्को? ए हो, कस्तो ब्याड लक। कहाँ आउने पङ्चर भएको?
आउँदाखेरि यो सुरुङमार्गको लास्ट निस्किने स्टेसन छ नि, त्यही त्यहाँबाट हिँड्दै आएको दुईजना, त्यहाँबाट दुईजना हिँड्दै आएको त फर्केर।
अँ फर्केर आउँदा? कहाँबाट अरे?
त्यो भुतखोला उसको के हाम्रो सुरुङमार्गको निस्किने छ नि उता जाँदाखेरि ठ्याक्कै त्यही,
अँ ए त्यो ठाडो, त्यो ठाडो उकालो।
त्यही पङ्चर भयो।
अँ
अनि त्यहाँबाट फेरि दुईजना हिँड्दै यहीँसम्म।
अहिले हामी तल्लो सिद्ध बाबा आइसकेका छौँ। हाम्रो साथीहरू कुनै पछाडि आउँदै हुनुहुन्छ भने कोही साथीहरू अगाडि गइसक्नु भएको छ। त्यो तल्लो सिद्ध बाबा मन्दिर। अब हामी यहाँबाट तिनाउ गाउँपालिका पाल्पा जिल्ला लागिसकेका छौँ। हाम्रो आजको राइड सिद्ध बाबासम्म हुनेछ। हाम्रो साथीहरू तिनजना यहाँ अगाडि आएर पानी खाँदै हुनुहुन्छ हाम्रो टोलीमा। ए
यता माथिको सिद्ध हानिने हो र।
सधैँ त हान्दैन, त्यहाँ माथि जाने भनेको होइन र?
ए मर्निङ
माथि हानौँ के?
जाउँ त्यहाँभन्दा अलिक माथि जाउँ भने
अनि
त होइन र।
अनि
तल आज धेरै दिनपछि अलिक गाह्रो भयो।
ए मर्निङ।
जाँगर लागेन
भर्खरै ढुङ्गा खस्यो क्या।
केही हुन्न कि, आउनु। थिएरी हाम्रो साथीहरू ढुङ्गा खस्यो भन्दै डराएको अवस्था छ, तर हामी यो ढुङ्गाको परवाह नगरिकन हामी हिँडिराखेका छौँ। अहिले चाहिँ बाटो यस्तो छ सिद्ध बाबा, अगाडि बाटो साँघुरो छ भन्ने त्यहाँ सिग्नल बोर्ड छ, तर यो बाटोमा डर चाहिँ मान्न पर्छ।
हिँडाल्ने यो सुरज पङ्गेनीलाई एकदम तरिकाको कारवाही हुनुपर्छ। ढुङ्गा झरिरहेछन् है हिँडालिराख्ने यस्तोमा।
के कारवाही हुनुपर्छ दिपक दाई?
ग्रुपबाट आउट नआउने,
त्यस्तो ग्रुपको अध्यक्ष हजुरलाई बनाइदिने।
आउट नआउने क्या। अब
यात्राको थकाइभन्दा पनि हामीलाई उत्साह बढाइरहेको छ। हामी जति जति सिद्ध बाबाको नजिक नजिक पुग्दैछौँ त्यति त्यति सिद्ध बाबाको शान्त वातावरणले हामीलाई मन शुद्ध बनाई हाम्रो यात्रालाई अगाडि बढाइराखेको छ। हामी यसमा बहुत खुसी छौँ। गाडीको चाप पनि बिहान बिहान त्यस्तै नै छ। साइकलको यात्राले थकाइ त पक्का पनि दिएको छ, तर पनि हामीलाई लागि ऊर्जा पनि त्यत्तिकै छ। अन्तत हामी सिद्ध बाबा आइपुगिसकेका छौँ, जहाँ शान्ति रास्ताले भरिएको वातावरण हामीले पाउन सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सिद्ध बाबा मन्दिर कति शान्त छ, कति विशाल छ। जय सिद्ध बाबा माता। यहाँ त पहिलो आइसक्नु भएको छ।
होइन, मभन्दा पहिला अर्को गइरहेको छ।
ए हो,
यता टोइलेट गर्न चाहिँ के जानु यार, भगवान्को नजिकै बस्नु न बसाएको छ।
हामीलाई सिद्ध बाबा आइपुग्दाखेरि साइकलको पाइडलले ल्याएको सानो यात्राले ठुलो सन्तोष प्राप्ति हुन्छ। त्यो सिद्ध बाबा आइपुग्दाखेरि गन्तव्य मात्र होइन, बाटोमा भेटिएका हर क्षणहरू नै यात्राको साँचो सुन्दरता हुन्। यो यात्रामा साइकल राइड गरिरहँदाखेरि अब हामी तपाईँहरूलाई यहाँको टनेलको लगायतका अन्य दृश्यहरू पनि तपाईँहरूलाई क्याप्चर गर्नेछौँ। अब सिद्ध बाबा परिसरको कस्तो कस्तो छ, के के छ भन्ने कुरा हामीले त्यो अहिले सिद्ध बाबामा बनिराखेको टनेल, यहाँ धेरै दुर्घटनाहरू भएको कारणले गर्दाखेरि नेपाल सरकारबाट, केन्द्रीय सरकारबाट बजेट विनियोजन भएर बनिराखेको टुल हो। यो सुरुङ मार्ग हो। यो अहिले अन्डर कन्स्ट्रक्सनमा छ, चालु चाहिँ भएको छैन। यद्यपि यहाँको परिसर यस्तो छ, यहाँ धेरै धेरै धार्मिक महानुभावहरू यहाँ आउनुहुन्छ धर्म कर्मको निम्ति, पूजापाठको निम्ति। ठुलो विश्वास यो रहेको छ यो मन्दिरमा। र ल हजुरहरू बुटोलको साथीहरूको आफ्नो परिचय पनि दिनु नि त यहीँ।
मेरो विजय सुर्खेती। म चाहिँ धीरेन बज्राचार्य, बुटोल मिलन चोकबाट।
हजुर,
उहाँहरू तिलोत्तमा कोरा पनि एटेन्ड गर्नुभएको थियो।
ए हो र, कोरा त धेरै गरियो, तिलोत्तमा फर्स्ट गरियो।
सम्यकले तिलोत्तमाको फर्स्ट गर्नुभयो नि त।
रानीमहल जानुभयो?
रानीमहल गाडीमा त धेरै
बहुत रमाइलो मान्छे।
गाडीमा त कति गरियो गरियो, हिँड्दा पनि गइयो।
त्यो पाल्पा शीतल फार्म बस्दाखेरि पनि हामी राति 10 बजी फेरि सालो केटाहरू आयो, अनि त्यसपछि फेरि राति 10 बजी रानीमहल।
हजुर, ए रमाइलो गर्नु जाने त हो नि।
होइन, रमाइलो भनेर भिजिट मात्रै हो, अरू के हुन्छ रमाइलो? रमाइलो के हुन्छ?
भिजिट गर्दै रमाइलो हुने होइन, त्यो भिजिट नै रमाइलो।
यस, रानी थिएनन्, हामी राजाहरू मात्रै गइयो।
राजा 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 मात्रै
राति 11:30 बजे पुगेपछि रानी कहाँबाट आउने नि त्यहाँ।
रानी चाहिँ
होइन, त्यो त सेतो रानी आउँछ अरे,
सेतो रानी भेट भएन, को
सेतो साडी लगाएर यसो यसो गर्छ, लिफ्ट लाग्छ।
त्यस गएर आइयो, रमाइलो भयो।
जाऊँ दोकानसम्म गएर।
दोकान जाने होइन कि सर?
के तपाईँहरूले देख्न सक्नुहुन्छ यो सिद्ध बाबा सुरु मार्गको एक्जिट पोइन्ट चाहिँ यही हो। चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीले निर्माणाधीन रहेको। जय झरना माता भन्नु न, जय झरना नुहाउनु के त्यहाँ।
Hello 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 hello, वाह वाह वाह, बल्ल यो fun, cycle fun, cycle fun.
एउटा मोबाइलबाट फोटो हालिदिन्छु भाइ।
कहिले आउनुभयो त?
खाना खाने खाना खाने बाबा जान्छ।
यहाँ माथि गएर खाना खाने अनि गएर जाने कहाँ हो तपाईँ?
जाने म नलपरासी।
नवलपरासी। अनि तपाईँले चाहिँ के पाठ पूजा पनि गर्नुहुन्छ कि के छ, कस्तो गर्नुहुन्छ?
हामीले ग्रह काट्ने काम गर्छौँ।
ग्रह कटाउने काम गर्नुहुन्छ? ए अनि ग्रह कस्तो कस्तो लाखा भन्ने हात साथ हेरेर थाहा पाउनुहुन्छ कि चिना हेर्नुहुन्छ? चिना भन्ने थाहा छ तपाईँलाई? चिना हेरेर थाहा पाउनुहुन्छ कि
सिना हेर्ने भनेको ज्योतिष।
ज्योतिष हो?
जोगीले नारीबाडी हेर्छ, बुझ्नु हो नि, चामलबाडी हेर्छ, त्यो चाहिँ
ए अँ अँ ए अनि ग्रह दशा कटाउनको लागि पूजा गराइदिनुहुन्छ?
पूजा गर्दैन, हामीले होमन गरेर त्यो टार्दैन।
ए होमन गरेर तपाईँले चाहिँ ग्रह दशा कटाउने काम गर्नु।
हाम्रो खर्चो भनेको एक पोका ल्वाङ, एक पोका सर्सी, दाउरा चाहियो अलिकति, अलिकति 3 माना चामल, कालो कपडा सकेसम्म जोगीलाई तलबाडी माथिसम्म पुग्ने।
अँ अँ त्यतिमा तपाईँले पूजा सम्पन्न गराइदिनुहुन्छ। ए तपाईँको घर चाहिँ कहाँ हो?
मेरो जन्मस्थल कास्की नौडाँडा, प्रचण्ड र म एकै ठाउँमा जन्मेको,
ए कास्की नौडाँडा, प्रचण्डको प्रचण्ड भन्ने हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्ड।
ढिकुर पोखरी गाउँमा।
ए ए अँ
म एउटै कुवाको पानी खाएको। म बाला ब्रह्मचारी हो।
ए तपाईँ बाला ब्रह्मचारी भनेपछि तपाईँले बिहा स्याहा केही पनि गर्नुहुन्न।
केही छैन।
तपाईँका दाजुभाइ दिदीबहिनी?
दाजुभाइहरू दुईवटा दाइ हुनुहुन्थ्यो, उहाँहरू बित्नुभयो, भाउजूहरू छन्।
अँ अँ अँ
मैले पाउने सम्पत्ति उनीहरूलाई दिइसक्यो, मेरो नाममा केही पनि छैन।
दिइसक्नुभयो।
यो झोली छ, एउटा कमान्डो छ।
तपाईँको बस्ने पर्मानेन्ट ठाउँ कहाँ हो?
म मुक्तिनाथ
मुक्तिनाथ हो।
6 महिना बस्छु, 6 महिना यता बस्छु।
यता भनेको कहाँ बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ कि?
होइन, घुम्दै फिर्दै जोगीहरू यसो मन्दिरमा जाने, 15-20 दिन एक ठाउँमा बस्यो, 15 दिन एक ठाउँमा बस्यो, त्यो गरेर बिताउने।
ए ए ए ए
सिद्ध बाबा ए उहाँ मुक्तिनाथबाट कहिले आउनुभएको त?
म आज 23 दिन
कुन समयमा मुक्तिनाथ बस्नुहुन्छ, कुन समयमा यता बस्नुहुन्छ नि?
गर्मी समयमा मुक्तिनाथ, जाडो समयमा
ए अब
अहिले त गर्मी समय छ, अहिले यत्तिकै आउनुभयो?
अहिले जाडै छ, अब जाडो पर्नु सुरु भइहाल्यो।
ए
के भन्छ, अब छोडेर अब यता आउनुभयो, फेरि गर्मी लागेपछि उता जानुहुन्छ?
म शिवरात्रि अगाडि पुग्छु।
ए
शिवरात्रिमा त काठमाडौँ जाने होला नि, जानुहुन्न?
होइन,
शिवजीको प्रसाद लिनुहुन्न?
त्यो लिन्थ्यो पाउन्न,
तपाईँलाई कहाँबाट
पाउनु।
किन्न नि पाउन्न।
तपाईँलाई यो लाइनमा लाउनको लागि तपाईँलाई कसले तपाईँलाई यस्तो खालको प्रेरणा दियो नि, कसले के कारणले तपाईँ यसमा लाग्नुभयो?
एउटा कुरो घर परिवारमा मन लडेको सबले देख्छ, आत्मा डढेको कसैले देख्दैन।
मन डढेको कसैले देख्दैन।
मेरो मन डढिगयो, छोडिदियो।
हजुर।
14 वर्षमा घर, म 14 वर्षमा घर छोडेको जोगी हो।
तपाईँलाई मन डढ्नुको कारण पनि त छ होला नि त।
भाउजूले केही नराम्रो शब्द भन्यो, दाइले हेरेर बस्यो।
ए
मन डढ्यो।
दाइले अब यो
त्यसपछि तपाईँलाई यो सांसारिक लीला भनेको यस्तै रहेछ भन्ने खालको सोच भयो अनि तपाईँ चाहिँ यतातिर लाग्नुभयो होइन?
रहेछ।
त्यही होइन बुवा?
ठिक छ, ठिक छ।
साइकल तिम्रो हो यो? निकाल।
होइन, यहीँ राख्ने हुन्छ।
त्यही राख्नु न,
छोडेको श्रीमतीलाई आउने, जुन परित्याग गरेको घरमा जाने त्यो मान्छे ढुक्क।
होइन, कहिले काहीँ त यसो ओतिर पल्तिर इष्टमित्र साथीभाइ दाजुभाइ कोही हुन्छन् नि।
त्यो मलाई कसैले मलाई चिन्दैन चिन्दैन।
ए
उनीहरूलाई पुरानो पुरानो मान्छेलाई मैले चिन्छु, उनीहरूसित मुलाकात पनि हुन्छ।
ए होइन, म जन्मेको हुर्केको ठाउँमा चाहिँ मलाई चाहिँ अब गइराख्न मन लाग्छ कि कहिलेकाहीँ गइराख्न, आफू जन्मेको हुर्केको भनेर। त्यस्तो खालको तपाईँलाई चाहिँ हुँदैन? त्यस्तो हुँदैन है? तपाईँको त मनैदेखि त्यो गाउँै त्यो समाजै मरिसक्यो। ए
म चाहिँ एउटा मुण्डन गरेको जोगी चुट्टी काटेको, मेरो कुल मैले छोडेँ।
ए
ल ग।
म छेत्री कुलको हो, म बगाले थापा हो, कुरा बुझ्नुभयो नि।
राम्रो लाग्यो, सान्दर्भिक लाग्यो।
मैले त्यो छोडेँ, छोडेपछि अब त्यो कुलै छोडेको,
कतिपय कुराहरू त हट टचिङ हुन्छ नि।
ए
ठाउँै छोडिदियो।
धर्मको फाइदा त नलिने पाप लाग्छ।
व्यवहार कुरो भनेको जोगीलाई जहाँ गए हुन्छ तर्पण। म यहाँ बसेँ, यो मेरो घर हो, म छोडेर गएँ, यो मेरो घर होइन।
हजुर,
अब तपाईँको ठाउँमा गएर बस्यो भने त्यही मेरो घर।
ठिक छ ल।
विचार
तपाईँ चाहिँ कुराकानी भयो।
बरघाट कहाँ हो नि तपाईँको घर?
हजुर, बरघाट होइन,
बरघाट कहाँ हो नि? कहाँ?
कास्की नौदाँडा।
खास के के प्रचण्डको
नाइ बसाइ त उता भन्नुभयो अहिले
ए म चाहिँ बरघाट, त्यहाँ चाहिँ मन्दिर छ, शिव मन्दिर, त्यहाँ बस्छु।
शिव मन्दिर कहाँ?
यता बरघाट जानु परेन, मन्दिर छ, उहाँ माथि पुग्नु भने यतै तल भित्र पस्नु।
ए
काठमा बकाइदा भट्टिन्छ पूजा गर्नु। त्यहाँ आइमाईले पूजा गर्यो भने पर्दा
मन शुद्ध भयो भने ननुहाइकन आए पनि हुन्छ।
हुन्छ। सँग भयो लोटा गङ्गा सकी भयो त, आत्मसँग हुनु पर्यो।
अरूलाई पाप सम्झिन भएन, कर्म काम गर्नु भएन।
कुकर्म काम गर्नु भएन, त्यो कुरो हो नि। यस्तो
मनमा गङ्गा दिल चङ्गा होइन?
एउटा कुरो के भन्छ भने हामीलाई नुहाउने हाथियार छैन।
बुवा नुहाउनुहुन्न?
जोगी नुहाएर चोखो, हामी बिउत लागेपछि
ए तपाईँ त्यो बेहोस लागेको
चोखो, चोखो हामीले त नुहाउँदैनौँ। शिव भगवान् नुहाउने त
त्यो भगवान्ले त वर्षौँसम्म तपाईँको भाङ धतुरो खाएर पुरै उलेर आनन्दले गराएर जसेर बस्नुहुन्छ, कहिले नुहाउनु भएन।
होइन। खरानी खरानी दलेर बुङ्गो यस्तो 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 गर्दा नि बुङ्गो हुन्थ्यो।
आउँछ त्यस्तो त उहाँले कहिले नुहाउनु भएन।
भएर त्यो कुरोलाई मनमा चङ्गा छ भने लोटामा गङ्गा सकी।
हो सकिगयो, कुरो राम्रो गर्नु। म पनि उहाँ बसेको वृन्दावन
ए कति हो?
म अर्को ठाउँमा बस्छु, त्यो सङ्गत गरेर आएको ठाउँमा गुरुहरूसँग बस्ने। तपाईँको।